प्रधानमन्त्री दाहाल भारतीय समकक्षी मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज दिल्ली जानुहुँदै द्विपक्षीय सम्बन्ध सुधारमा महत्वपूर्ण हुने विश्लेषण। एमाले जोगाउन संसद विघटन गरेको अध्यक्ष ओलीको भनाई। माधव नेपाल भन्नुहुन्छ एमालेसँग तत्काल एकता हुँदैन। वर्षायामसँगै देशका विभिन्न जिल्लाहरूमा डेंगीको संक्रमण बढ्दै संक्रमण रोक्न सरकारले प्रभावकारी कदम चाल्न सकेन। भारतीय प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालका लागि आज शपथ ग्रहण गर्नुहुँदै विभिन्न देशका सरकार प्रमुखले सहभागिता जनाउने। र सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको गौतम बुद्ध क्रिकेट रंगशालाको काम 33 महिनादेखि ठप्प, बजेट सुनिश्चित भइसकेकाले तत्काल काम सुरु हुने भरतपुर महानगरको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
भारतीय लोकसभाको चुनावी परिणाम पूर्ण रूपमा आइ नसक्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय जनता पार्टी भाजपा र उसको नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले लगातार तेस्रो पटक चुनावी सफलता पाएको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएपछि एनडीएको नेतृत्वमा सरकार बन्ने तय नहुँदै दाहालले हतारोमा बधाई दिएपछि राजनैतिक वृत्तमा टीका टिप्पणी नै चल्यो। दाहालले गत मंगलबार एक्स मार्फत दिएको बधाई वक्तव्यमा भन्नुभएको छ, लोकसभा चुनावमा भाजपा र एनडीएको लगातार तेस्रो पटकको चुनावी सफलताका लागि प्रधानमन्त्री मोदीलाई बधाई छ। भारतका जनताको उत्साहपूर्ण सहभागितामा विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक प्रक्रिया सफल भएको देखेर हामी खुशी छौं। दाहालले बधाई दिएको 3 दिनपछि मात्र मोदी भारतको प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्त हुनुभयो। भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुने परम्परालाई निरन्तरता दिँदै उहाँ आज नयाँ दिल्ली जान लाग्नु भएको हो। मोदीको निमन्त्रणामा हुन लागेको यस भ्रमण द्विदेशीय सम्बन्ध नवीकरणको अवसरका रूपमा हेरिएको छ। कंग्रेससँग गठबन्धन भत्काएपछि र वामपन्थी नेतृत्वमा नयाँ समीकरण बनेपछि उत्पन्न शंका मेटाउन दाहालका सामु यो अवसर पनि हो। गत फागुन तेस्रो साता एमाले माओवादी सत्ता समीकरण बन्नुमा चीनको हात रहेको भारतीय संचार माध्यमको व्याख्या थियो। देशका दुई ठूला वामपन्थी दलको नेतृत्वमा नयाँ समीकरण बन्नुलाई भारतले पनि स्वाभाविक रूपमा नलिएको एमाले र माओवादीकै नेताहरूको भनाइ छ। दाहाल स्वयं उपस्थित भएर मोदीलाई बधाई दिन भ्रमण केन्द्रित रहे पनि सम्बन्ध नवीकरणका साथै आफ्ना प्राथमिकता प्रस्तुत गर्ने मौका पनि भएको परराष्ट्रविज्ञ बताउँछन्। भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले नेपालका प्रधानमन्त्रीले आफ्नो चासो र महत्वका विषयलाई औपचारिक तथा अनौपचारिक संवादमा उठाउनु पर्नेमा जोड़ दिनुभयो। मोदीको शपथ ग्रहणमा जानुलाई अवसरका रूपमा लिएर द्विदेशीय सीमा विवाद समाधान, भारत र बंगलादेशसँग ऊर्जा व्यापार लगायत राष्ट्रिय महत्वका विषयमा कुराकानी गर्न सकिने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले शपथ ग्रहणमा सहभागी भएर मोदीलाई बधाई दिने औपचारिक कार्यक्रम भएकाले आपसी विश्वास बढाउन यो भ्रमण महत्वपूर्ण हुने बताउनुभयो।
भारत र अमेरिका लगायत विभिन्न 11 मुलुकका राजदूतलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने सरकारको निर्णयलाई कूटनीतिक वृत्तले आलोचना गरेको छ। अझ फिर्ता बोलाएका राजदूतलाई साथमा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल आज भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उपस्थित हुँदै हुनुहुन्छ। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने अभ्यास नेपालमा आम बनेको छ। तर यसपालि फिर्ता बोलाएका सबै राजदूत दाहाल प्रधानमन्त्री भएका बेला उहाँको दल माओवादी सरकारमा भएका बेला नियुक्त भएका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन आज नयाँ दिल्ली जाने निश्चित भएपछि बिहिबार मन्त्री परिषदले दिल्लीस्थित राजदूत शंकर शर्मालाई समेत फिर्ता बोलाउने निर्णय गरेको हो। प्रधानमन्त्री दिल्लीबाट फर्किएपछि मात्र यो निर्णय गर्न पनि सरकारले धैर्य नगरेकोमा राजदूत शर्माले पनि असन्तुष्टि जनाउनु भएको छ। शर्माले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीको भारत भ्रमणकै पूर्व सन्ध्यामा राजदूतलाई फिर्ता बोलाउने निर्णयले नेपालको कूटनीतिक छवि कमजोर देखिएको छ। राजदूत फिर्ता गर्ने निर्णय सरकारको राजनीतिक पक्ष होला, तर प्रधानमन्त्रीकै भ्रमणको पूर्व सन्ध्यामा फिर्ता बोलाउँदा देशको छविमा नकारात्मक असर पर्छ। तर राजदूतको हैसियतमा प्रधानमन्त्री दाहाल सहित भारतका प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी हुन्छु। पूर्व राजदूत दिनेश भट्टराई सरकारले फिर्ता बोलाउने निर्णय गरेपछि विदाई भेटवार्ता गर्न र टिकट मिलाएर नेपाल फर्कन करिब एक महिनाको समय हुन्छ। तर सरकारले फिर्ता बोलाउने भनेको सम्बन्धित राजदूतप्रति अब विश्वास छैन भन्ने सन्देश दिएकाले औपचारिक काम गर्न कठिन हुने उहाँको भनाइ छ।
केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तन भएपछि कंग्रेस, माओवादी, एकीकृत समाजवादी लगायत दलको गठबन्धन सरकारले विभिन्न देशमा राजदूत पठाएको थियो। 2078 माघ 14मा बेलायतका लागि ज्ञानचन्द्र आचार्य, फागुन 15मा अमेरिकाका लागि श्रीधर खत्री र चैत 6मा भारतका लागि शंकर शर्मालाई राजदूतमा नियुक्त गरिएको थियो। त्यस्तै 2079 जेठ 26मा कतारका लागि नरेश विक्रम ढकाल, असार 24मा साउदीका लागि नवराज सुवेदी र साउन 3मा स्पेनका लागि शर्मिला पराजुली ढकाल तथा डेनमार्कका लागि रामस्वार्थ रायलाई नियुक्त गरिएको थियो। नेपाली राजदूतहरूको कार्यकाल 4 वर्षको हुन्छ, तर कंग्रेस सहित अहिले प्रतिपक्षमा रहेका दलको कोटामा सिफारिस भएका सबै राजदूतलाई फिर्ता बोलाइएको हो। प्रधानमन्त्री दाहाल र सत्ता गठबन्धनको ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफलपछि राजदूत फिर्ता बोलाउने निर्णय भएको एक मन्त्रीले बताए। यस विषयमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले असहमति रहेको पनि उनले बताए। उनले भने, परराष्ट्र मन्त्रालयले प्रस्ताव बनाएको पनि होइन, प्रधानमन्त्रीले सिधै मन्त्री परिषदमा प्रस्ताव ल्याउनुभयो। त्यसमा पनि परराष्ट्र मन्त्रीको असहमति थियो, तर पनि प्रधानमन्त्रीले यो निर्णय लिनुभयो। भारतका लागि पूर्व राजदूत लोकराज बराल भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सहमति बेगर निर्णय भएको भए उहाँले राजीनामा दिनुपर्ने बताउनुभयो। अहिले नेपालले 30वटा राजदूतावास र संयुक्त राष्ट्रसङ्घीयका लागि 3वटा स्थायी नियोगमा राजदूत पठाउँछ। त्यस्तै 7 महावाणिज्य दूतावास छन्। राजदूत नियुक्त निर्देशिका अनुसार 50% कूटनीतिक सेवा र 50% राजनीतिक तर्फबाट सरकारले राजदूत नियुक्ति गर्ने मापदण्ड बनाएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी जोगाउन आफूले केही वर्षअघि संसद विघटन गरेको बताउनु भएको छ। तत्कालीन नेकपाभित्र विवाद उत्पन्न भएका बेला गरिएको संसद विघटनका कारण एमाले जोगिएको ओलीको भनाइ छ। काठमाडौँमा हिजो आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईहरुले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ?
शक्तिशाली कम्युनिस्ट पार्टी विभाजित गराएको र संसद विघटन गर्दै असंवैधानिक कदम चालेको भन्दै आलोचित हुँदै आएका एमाले अध्यक्ष ओलीले संसद भंग गर्ने आफ्नो कदमको बचाउ गर्नुभएको हो। अहिले एमालेलाई आफूले सबल बनाएको ओलीले दावी समेत गर्नुभयो। पार्टी विभाजन गर्ने प्रवृत्तिलाई विस्थापित गरिएको उहाँको भनाइ थियो।
पार्टीमा विकृति विसंगतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ। पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको, ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ। आज पार्टी एउटै नीतिमा छ, एउटै विचारमा, एउटै कार्यक्रम, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै लय, एउटै ताल, एउटै सुरमा पार्टी अगाडि बढेको छ।
पार्टीभित्रको विवाद मिलाउन नसकेपछि ओलीले दुईपटक संसद विघटन गरेपछि तत्कालीन नेकपा र एमाले विभाजित भएका थिए। एमालेबाट विभाजित भई माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन गरिएको थियो।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेसँग एकताको सम्भावना नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एकताको सम्भावना नरहेको बताउनु भएको हो। पार्टी एकताका लागि अहिले चाहना समेत नभएको पार्टी अध्यक्ष नेपालले बताउनु भएको हो। उहाँले भन्नुभयो,
हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छ, किनभने चाहना त हुनु पर्यो नि। तर अहिले के देखिएको छ भने सँगै जाउँ भन्ने प्रस्ताव लिएर, अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर अहिले विभिन्न दलहरूसँग हाम्रो कुरा भइरहेछ।
फरक प्रसंगमा अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरूलाई सहयोग गरे पनि एमाले भने सहयोग नगरेको उल्लेख गर्नुभयो। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह गर्नुभयो।
राज्यबाट सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नेशनल आईडीको प्रयोग अनिवार्य गर्दै जाने रणनीति अघि सारेको छ। राष्ट्रिय परिचय पत्रको एउटै कार्डमा उल्लेखित नम्बरका आधारमा नागरिकले पाउने सेवा सुविधा मात्र होइन, व्यक्तिको आर्थिक र व्यापारिक कारोबारको सबै विवरण क्यूआर कोडमा स्क्यान गरेर हेर्न सकिने सफ्टवेयरको परीक्षण भइरहेको छ। आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता र पेन्सनको नवीकरण बायोमेट्रिक भेरिफिकेशन मार्फत गर्ने प्रणाली लागू गर्ने निर्णय भइसकेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कँडेलले बताउनुभयो। यसको प्राविधिक परीक्षण पनि भइरहेको छ। अब सामाजिक सुरक्षा भत्ता र पेन्सन लिने 77 जिल्लाका नागरिकले वर्षेनी नवीकरण गर्न सम्बन्धित वडा वा पालिकामा नगई आफूलाई सुविधा पुग्ने स्थानबाट गर्न सक्ने व्यवस्था साउनदेखि नै लागू हुनेछ। यस्तो व्यवस्थाले सामाजिक सुरक्षा भत्ता र पेन्सन दोहोरो सुविधा लिन सक्ने सम्भावनालाई बन्देज लगाउनेछ। अहिले देशभर 38 लाख ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। पेन्सन बापत भने वर्षेनी करिब 77 अर्ब खर्च हुने गरेको परिचय पत्र विभागले जनाएको छ। परिचय पत्र अनिवार्य गरेपछि एउटै व्यक्तिले दोहोरो सुविधा लिन खोजे प्रणालीले नै रोक्ने सफ्टवेयर निर्माण गरिएको छ। पेन्सन र सामाजिक सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकका लागि पनि परिचय पत्रले सजिलो बनाउने विभागको उद्देश्य छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वर्षायाम सुरु भएसँगै लामखुट्टेको टोकाइबाट सर्ने डेंगीको संक्रमण बढेको छ। डेंगी फैलाउने लामखुट्टेले मानव बस्ती वरपर जमेर रहेको सङ्ग्रो पानीमा अन्डा पार्छ। संक्रमित लामखुट्टेबाट जन्मने सबै लामखुट्टेले संक्रमण गराउँछन्। समयमै लामखुट्टेको वासस्थान खोजेर नष्ट गरिएन भने डेंगी संक्रमण बढ्छ। डेंगी संक्रमण नियन्त्रणका लागि लामखुट्टेको वृद्धि विकास रोक्नुको विकल्प नभएको भन्दै यसका लागि आवश्यक काम भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्।
जुनदेखि अगस्त महिनालाई डेंगीले महामारीको रूप लिन सक्ने समय मानिन्छ। मनसुनको समयसँगै डेंगी संक्रमण बढ्न सुरु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको गत जनवरीदेखि हालसम्मको तथ्याङ्क अनुसार मुलुकमा 1100 भन्दा बढीलाई डेंगी संक्रमण पुष्टि भइसकेको छ। मुलुकका 77 मध्ये 69 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। सन् 2023मा 51,243 संक्रमण देखिएकोमा 20 जनाको मृत्यु भएको महाशाखाको तथ्याङ्क छ। सन् 2022मा हालसम्मकै बढी 54,784 जनामा डेंगीको संक्रमण देखिएको थियो भने 88 जनाको मृत्यु समेत भएको थियो। त्यसैगरी सन् 2019मा 68 जिल्लामा फैलिएको डेंगीको प्रकोपले 17,992 जना संक्रमित भएका थिए भने 6 जनाको मृत्यु भएको थियो। नेपालमा सन् 2004मा पहिलो पटक डेंगी संक्रमण पुष्टि भएको थियो। सन् 2006, 2010, 2013, 2016, 2017 तथा 2019मा डेंगीका सबैभन्दा धेरै केस पुष्टि भएका थिए। तथ्याङ्क विश्लेषण गर्ने हो भने नेपालमा डेंगी फैलिने स्वरूप हेर्दा हरेक 2-3 वर्षको अन्तरालमा प्रकोपको रूप लिएको देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगीको संक्रमण नियन्त्रणका लागि वर्षेनी विभिन्न सचेतनाका कार्यक्रम गर्दै आए पनि त्यो प्रभावकारी हुन सकेको छैन। तर स्वास्थ्य मन्त्रालयको बहुक्षेत्रीय समन्वय शाखाका प्रमुख डाक्टर समीर कुमार अधिकारी डेंगीको जोखिम बढ्नुको कारणबारे भन्छन्।
सरकारले पनि त्यसको निगरानी गर्ने, वृद्धि विकासलाई कम गर्ने उपायहरू गर्ने, चाँडै पहिचान गर्ने, उपचार प्रबन्धको कामहरू गर्ने कामहरू चाहिँ गरिराखेको छ। तर संक्रमण दर अथवा त्यसको फैलावटको दर चाहिँ तयारीको दरभन्दा बढी हुँदा जोखिम अलिक बढी हुने खालको सम्भावना चाहिँ हुन्छ। फैलिने दर अथवा तीव्रता कति हुन सक्थ्यो, त्यसबाट कति कम गर्न सकिएको भन्ने सकारात्मक तरिकाले हेर्नुपर्ने हुन्छ होला। हामीले अझ योभन्दा पनि कम गर्न सक्ने उपायहरू अपनाउनु पर्छ। अब हामीले नयाँ प्रविधिहरू, नयाँ तरिकाहरू अपनाएर यसको रोकथामका कामहरू गर्नु नै सबभन्दा बढी श्रेयस्कर हुन्छ। एउटै तरिका, एउटै उपाय, एउटै नतिजाका लागि सधैँ काम लाग्ने खालको हुँदैन। हामीले नतिजा फरक ल्याउनु पर्नेछ, त्यही भएर उपायहरू पनि फरक गर्नुपर्ने हुन्छ। कसले गर्यो अथवा कसले गरेन भन्दा पनि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने ठाउँहरू छन्।
यो वर्ष डेंगीले महामारीको रूप लिँदैन भनेर ढुक्क साथ बस्न नसक्ने भएकाले सम्भावित महामारीलाई ध्यान दिँदै बेलैमा तयारीमा जुट्नुपर्ने विज्ञ बताउँछन्। डेंगी नियन्त्रणका लागि लामखुट्टेको वृद्धि विकास रोक्नुको विकल्प नभएको सुनाउँछन् डाक्टर अधिकारी।
लामखुट्टेको वृद्धि विकासलाई व्यवस्थित गर्नलाई अथवा भनौँ न त्यसको संक्रमण भएको लामखुट्टेको अर्को पुस्ता पनि संक्रमित हुने खालको हुन्छ डेङ्गीमा। त्यस्तोमा चाहिँ पछिल्लो पुस्ताको उत्पादन कम गर्ने उपाय अथवा पछिल्लो पुस्ता उत्पादन भए पनि त्यो चाहिँ संक्रमण गराउन नसक्ने खालको गराउन हामीले के गर्नुपर्छ भन्ने ती प्रविधि अथवा ती उपायहरूमा पनि हामीले अब काम गर्नुपर्ने हुन्छ। एउटा मात्रै कारणले सबै व्यवहार परिवर्तन हुने र एउटा मात्रै सूचना मात्रै प्राप्त भएका आधारमा डेङ्गीको संक्रमण एकदमै कम हुने र संक्रमण भइहाले पनि निको हुने भन्ने खालको चाहिँ पक्कै पनि हुँदैन। व्यवहार परिवर्तनका लागि धेरै कामहरू गर्नुपर्ने हुन्छ। व्यवहार परिवर्तन सँगसँगै अरू उपायहरू जुन हुन्छन्, जुन उपायहरूका कारण लामखुट्टेको वृद्धि विकास कम हुने काम गर्न सकिन्छ, त्यसको टोकाइबाट बच्न सकिने कामहरू गर्न सकिन्छ। ती कामहरू सँगसँगै लिएर जानुपर्ने हुन्छ। एउटा मात्रै क्षेत्र, एउटा मात्रै निकाय, एउटा मात्रै व्यक्तिले गरेर चाहिँ डेङ्गी संक्रमण रोकथाम नियन्त्रण गर्न सकिने खालको हुन्न।
डेंगी संक्रमित सबैलाई गम्भीर लक्षण देखा नपर्ने चिकित्सकको भनाइ छ। उनीहरूका अनुसार 80% संक्रमितमा 2 देखि 3% मात्रलाई बचाउन नसकिने अवस्था हुन्छ। त्यस्तै डेंगीका बेला प्लेटलेट्स घट्ने भए पनि केही दिनमा निको हुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे बताउँछन्। सामान्य लक्षण छ भने घरमै आराम गरेर स्वस्थ आहारमा ध्यान दिनुपर्ने सुझाव डाक्टर घिमिरेको छ।
सामान्य लक्षणहरू देखिन्छ, तिनीहरूलाई दुख्ने वा ज्वरो आउने यी हुन्छ, आफै ठिक भएर केही दिन केही हप्ताभित्रमा ठिक भएर जान्छ, त्यसको पनि समस्या भएन। तर यसको नेचर अनुसार चाहिँ दुई खालको लक्षण देखियो भने चाहिँ अलिकति जटिलता हुने र डराउनु पर्ने हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो जटिलताबाट जोगाउनको लागि हामीहरूले रिप्लेसमेन्ट दिनुपर्ने रगतका कुराहरू अनि फ्लुइडका कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था भएको छ कि छैन यकिन पहिले गर्ने र उपयुक्त स्वास्थ्य संस्थामा पठाएर दिनुपर्ने रगत दिनुपर्ने आदि इत्यादि के छ त्यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि 100%लाई जोगाउनै सकिन्छ भन्ने छैन। यो अहिलेसम्मको विकासले सर्टेन पर्सेन्ट चाहिँ मोर्टालिटी मृत्युदर हुन्छ नै, तर मृत्युदरलाई 1% भन्दा धेरै कम लान सकिन्छ। त्यसको हिसाबमा हामीले काम गर्नुपर्ने हुन्छ।
डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगीबाट बच्न पानी राख्ने भाँडा, ट्याङ्की, ड्रम आदिलाई लामखुट्टे नछिर्ने गरी छोपेर राख्ने, साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सरसफाई गर्नुपर्छ। त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्न घर, विद्यालयको अँध्यारो कुना काप्चा, पर्दा पछाडिको भाग, शौचालय तथा डेस्क बेन्च मुनि आदि लगायत स्थानमा कीटजन्य औषधि छर्कनु पर्ने विज्ञको सुझाव छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को गभर्निङ बडीको 3 वर्षीय कार्यकालका लागि उपसदस्यमा नेपाल निर्वाचित भएको छ। यो कार्यकाल जुन 2024 देखि 2027 सम्म रहनेछ। नेपाल 6 वर्ष अगाडि उपसदस्यमा निर्वाचित भएको थियो। जेनेभामा जारी आईएलओ को 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन आईएलसीमा शुक्रबार भएको मतदानमा एसिया पेसिफिक क्षेत्रबाट उपसदस्यमा नेपाल निर्वाचित भएको हो। आईएलओको गभर्निङ बडीमा सरकार, रोजगारदाता र ट्रेड युनियनको प्रतिनिधित्व रहनेछ। गभर्निङ बडीमा सरकारका तर्फबाट 56 सदस्य रहनेछन्। मतदानमा नेपालले 185 मत प्राप्त गरेको छ। मतदानमा 187 देश सहभागी थिए। आईएलओले अन्तर्राष्ट्रिय श्रम नीति र मापदण्ड बनाउँछ। आईएलसीमा नेपालका तर्फबाट श्रम सचिव उपाध्याय, अर्थ मन्त्रालयका उपसचिव पूर्णप्रसाद नेउपाने र जेनेभा स्थित नेपाली दूतावासका प्रथम सचिव चण्डिका पोखरेलको सहभागिता रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऐन जारी भएको करिब 7 वर्षसम्म पनि वस्तु विनिमय कमोडिटी बजार सञ्चालन हुन सकेको छैन। नेपाल धितोपत्र बोर्डले कमोडिटी एक्सचेन्जको लाइसेन्स प्राप्त गर्न नसक्दा 2074-72 देखि कानुनी रूपमा कुनै पनि एक्सचेन्ज कम्पनी सञ्चालनमा छैनन्। ऐनमा वस्तु बजारको नियमन धितोपत्र बोर्डले गर्ने उल्लेख भए पनि अझै नियमन हुन नसकेको हो। यद्यपि धितोपत्र बोर्डले हरेक वर्षको नीति तथा कार्यक्रममा वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने बताउँदै आएको छ। 2074 पछिका हरेक नीति तथा कार्यक्रममा सो वाक्यांश दोहोरिँदै आए पनि व्यवहारमा अझै यो बजार सञ्चालन हुन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदीले तेस्रो कार्यकालको प्रधानमन्त्रीको रूपमा आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। स्थानीय समयअनुसार आज साँझ 6 बजे शपथ ग्रहणको तयारी भएको बीबीसीले जनाएको छ। भाजपा नेतृत्वको नेशनल डेमोक्रेट अलायन्सले भारतको तल्लो सदन लोकसभामा 293 सीट जितेको थियो। सो मध्ये भाजपा एक्लैको 240 सीट रहेको छ। बहुमतको सरकार गठनका लागि आवश्यक 272 सीट छ। यसअघि सन् 2014 र 2019मा भाजपा एक्लैको सुविधाजनक बहुमत पाएको भाजपाको सन् 2024 को चुनावमा लोकप्रियता खस्किएको छ। यसकारण भाजपा गठबन्धनको सरकार निर्माण गर्न बाध्य छ। शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालसहित विभिन्न मुलुकका प्रतिनिधि सहभागी हुने जनाइएको छ।
अब खेल प्रसंग। सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको भरतपुर स्थित गौतम बुद्ध क्रिकेट रंगशालाको काम 33 महिना यता ठप्प छ। निर्माणलाई तीव्रता दिन गत वर्ष कार्तिक 23मा मन्त्री परिषदको बैठकले रंगशालालाई गौरवको आयोजना घोषणा गरे पनि हालसम्म काम अघि बढ्न सकेको छैन। निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले 2078 असोजमा काम रोके यता थप प्रगति हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तर कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपयोग गर्दै आएको 20 बिघामा भरतपुर महानगरसँगको सहमतिमा फाउन्डेसनले रंगशाला बनाउन सुरु गरेको थियो। यसैबीच भरतपुर महानगरकी मेयर रेणु दाहाल प्रक्रिया पूरा गरिरहेकाले भौतिक प्रगति नदेखिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, रंगशाला निर्माणमा महानगरको मात्रै होइन, संघीय र प्रदेश सरकार नै अग्रसर भएका छन्। बजेट सुनिश्चित भएको छ। काम सुरु गर्न अब कुनै समस्या छैन। सुरु भएपछि समयमै काम सकिने उहाँले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।